तपाईँलाई सुन्नु त खाता FM 89.8 megahertz।
नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अन्तरसंवाद तथा हेलो नगरपालिकाबाट। तपाई अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। तपाईहरू यो कार्यक्रम सन्धिखर्क एफएम 89.8 मेगाहर्जको अलावा हाम्रो पात्रो नेपाली पात्रो मोबाइल एप्लिकेशनसँगै फेसबुकबाट पनि तपाईहरू देश तथा विदेशमा रहेर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। कार्यक्रम अन्तरसंवाद तथा हेलो सन्धिखर्क नगरपालिका कार्यक्रम खास गरी सन्धिखर्क नगरपालिकाको सहयोग र सन्धिखर्क एफएम 89.8 मेगाहर्जको प्राविधिक उत्पादनमा उत्पादन गरी प्रसारण गर्ने कार्यक्रम हो। यो कार्यक्रममा हामीले सन्धिखर्क नगरपालिकाले सन्धिखर्क नगर क्षेत्रभित्र खास गरी नगरपालिका क्षेत्रभित्र गर्दै आएका विभिन्न क्रियाकलापहरू, विकास निर्माण लगायत समसामयिक विषयहरूमा सन्धिखर्क नगरपालिकासँग सम्बन्धित व्यक्तित्वहरूलाई लिएर हामी अन्तरसंवाद गर्ने गर्छौं। आज हामीसँग अन्तरसंवाद तथा हेलो नगरपालिकामा सन्धिखर्क नगरपालिकामा कार्यरत न्यायिक समितिका सदस्य सचिव सहायक प्रशासकीय अधिकृत धर्मराज भूषाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामीले आज सन्धिखर्क नगरपालिकामा न्याय समितिले के कस्ता कामहरू गरेको छ, त्योभन्दा पहिल्यै न्यायिक समिति भनेको के हो, यसको अवधारणा किन आएको छ र सन्धिखर्क नगरपालिकामा के कस्ता कार्यहरू न्यायिक समितिले गरेको छ भन्ने कुराहरू हामी उहाँसँग छलफल गर्नेछौं। कार्यक्रम अन्तरसंवादमा मैले ढिलै नगरिकन न्यायिक समितिका सदस्य सचिव सहायक प्रशासकीय अधिकृत धर्मराज भूषाललाई कार्यक्रम अन्तरसंवाद र सन्धिखर्क एफएममा हार्दिक स्वागत गर्न चाहन्छु। धर्म सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद श्याम सर।
आरामी हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
अब तपाई धेरै लामो समयसम्म खास गरी तत्कालीन अथवा गाविसमा बसेर धेरै समयसम्म काम गर्नुभयो, सचिवको भूमिका निर्वाह गर्नुभयो। त्यो सचिव भएर काम गरिरहँदा र अहिले आएर नगरपालिकामा सहायक प्रशासकीय अधिकृत र न्यायिक समितिमा काम गरिरहँदा फेरि के भिन्नता पाउनु भएको छ?
यहाँले जुन चाहिँ प्रश्न गर्नुभएको छ सो प्रश्नको लागि म यो सन्धिखर्क एफएम र हजुरलाई धन्यवाद दिन चाहन्छु। अब मैले निकै लामो समय गाविस सचिवको रूपमा काम गरे। अर्घाखाँची जिल्लाको गोहुङ्गा गाविसमा 2073 सालदेखि 2063 सालदेखि 73 सालसम्म करिब 10 वर्षसम्म मैले गाविस सचिवको भूमिकामा काम गर्ने मौका पाएँ। सो अवधिमा गोहुङ्गावासी सम्पूर्ण जनता र मेरो आत्मीयता अत्यन्तै नजिक थियो। मैले उहाँहरूलाई घर दैलोमा सेवा दिने प्रयास गरेँ र अहिले पनि उहाँहरू चाहिँ सन्तुष्ट भएको मैले महसुस गरेको छु। भने अहिले जुन चाहिँ प्रश्न यहाँले गाविस सचिव हुँदाको र अहिले न्यायिक समितिमा कार्य सम्पादन गर्दाको प्रश्न गर्नुभएको छ। अब हामी राष्ट्रसेवक कर्मचारीले जहाँ जुनसुकै पद ठाउँ स्थानमा भए पनि नागरिकहरूको सेवालाई सर्वोपरि मानी हामीले सेवा प्रदान गर्ने गर्दछौं र मैले पनि जुन चाहिँ गोहुङ्गा गाविस सचिव हुँदा गर्थे सोही अनुरूप नै अहिले मैले पनि काम गरिरहेको छु। तर काम गर्ने अलिकति तौर तरिका अनि चाहिँ प्रदान गर्ने सेवामा चाहिँ फरक छ। अहिले चाहिँ म जुन न्यायिक समितिको सदस्य सचिवको भूमिकामा सन्धिखर्क नगरपालिकामा कार्यरत छु, त्यहाँनिर अब यो सन्धिखर्क नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने आम नागरिकहरूका जस्तो मुद्दा मामिलाका विषयहरू, हाम्रो नेपालको संविधान वर्तमान संविधान 2072को धारा 217 ले एउटा चाहिँ पालिकामा प्रत्येक पालिकामा एउटा न्यायिक समिति रहने व्यवस्था गरेको छ। सोही अनुसार प्रत्येक स्थानीय तहमा न्यायिक समितिहरू हुने गर्दछन् र यहाँ पनि त्यो न्यायिक समितिको सदस्य सचिवको भूमिकामा मैले जनताका पीरमरका गुनासा, झैझगडा, अब मुद्दाहरू, माना चामलका मुद्दाहरू, कुलो पानी, बाली अर्मल लगायतका विविध मुद्दाहरूको कानूनी प्रक्रिया अनुसार दर्ता गर्ने र सो मुद्दाहरूमा सकेसम्म हामीले दुवै पक्षको विन विन हुने सिद्धान्त अनुसार मेलमिलापको माध्यमबाट विवादहरूको निरूपण गर्ने प्रयास चाहिँ गरिरहेका छौं।
हजुर, अब खास गरी तपाईँले अहिले न्यायिक समितिको मुख्य काम र उद्देश्यको बारेमा बताउनुभयो। अब तपाईँको जिम्मेवारी के हुन्छ त्यहाँ?
अब त्यहाँनिर मेरो जिम्मेवारीको कुरा गर्दा सुरुमा अब जो कोही नागरिकहरूले आफू मर्कामा परेको अथवा अन्यायमा परेको कुराहरू लिएर जानुहुन्छ, उहाँलाई चाहिँ हामीले एउटा कानूनी प्रक्रियाबाट हाम्रो हेल्प डेस्कमा कर्मचारी साथीहरू हुनुहुन्छ, एउटा निवेदन, लिखित निवेदन गर्नुहुन्छ र उहाँहरूसँग अलिकति आफूसँग कुनै आधार प्रमाण भयो भने सो पनि राख्नुहुन्छ र त्यो निवेदनलाई हामीले दर्ता गर्ने अनि त्यसपछि दोस्रो पक्षलाई म्याद तामेली गरेर बोलाउने, छलफल गर्ने लगायतका न्याय सम्पादनको सम्पूर्ण कामहरू एउटा सदस्य सचिवको भूमिकामा मैले गर्ने गरेको छु।
हजुर, अघि पनि भन्नुभएको छ, न्यायिक समितिका कुराहरू गर्नुभएको छ। यो खास गरी न्यायिक समितिको आवश्यक किन पर्यो नगरपालिकामा अथवा यो पालिकाहरूमा किन आवश्यक पर्यो होला? योभन्दा अन्य निकायहरू पनि छन्, अदालत छ, अरू अरू प्रशासन छ, प्रहरी छ, किन चाहिँ नगरपालिकामा अथवा यो पालिका स्तरमा न्यायिक समितिको आवश्यक किन हो?
श्याम सर, हजुरले निकै सान्दर्भिक प्रश्न गर्नुभएको छ। यहाँनिर अत्यन्तै यो न्यायिक समितिको भूमिका मैले अत्यन्तै राम्रो देखेको छु। किनभने जो चाहिँ अब हाम्रो आम नागरिक हुनुहुन्छ, उहाँहरूका गुनासाहरू, पीरहरू सधैँ चाहिँ एउटा अदालतमा, प्रहरी कार्यालयमा गएर दर्ता गर्ने र त्यहाँको प्रक्रिया अलिकति खर्चिलो हुने, अब वकिलसम्म धाउन पर्ने लगायतको विविध कारणले एउटा अलिकति न्यायको पहुँच अनि छिटो छरितो न्याय सम्पादन र कम खर्चिलो माध्यममा चाहिँ यो चाहिँ सेवा प्रवाह गर्न स्थानीय तहमा अब यो संविधानले व्यवस्था गरेको छ। सोही अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को 1 र 2 ले यो न्यायिक सम्पादनका विषयहरूमा बोलेको छ। कस्तो प्रकृतिको मुद्दाहरू न्यायिक समितिले हेर्न मिल्छ, अब कुन चाहिँ मेलमिलाप गर्न मिल्छ, कुन मुद्दाहरू अब त्यसको मेलमिलाप नभए फैसला गर्न अथवा न्यायिक समितिले निर्णय गर्न सक्छ, सोही अनुसार हामीले चाहिँ काम गरेका छौं।
यहाँहरूको न्यायिक समितिमा खास गरी कस्ता कस्ता उजुरीहरू, विवादहरू आउने गरेका छन्?
अब मैले भर्खर मात्रै पनि थोरै कुरा गरे। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 1 र 2 मा व्यवस्था भए अनुसार त्यहाँनिर कस्तो छ भने 1 अन्तर्गतको दफामा करिब 13 प्रकृतिको विवादहरू न्यायिक समितिले हेर्ने गर्छ। त्यो विवाद भनेको कस्तो हुन्छ भने न्यायिक समितिले त्यो विवादको न्याय निरूपण गर्न सक्छ। त्यो न्यायिक समितिलाई अधिकार संविधानले नै दिएको छ। त्यो विवादहरू हामीले अदालतले जस्तै फैसला गर्न सक्छौं र ती अदालत हामीले गरेको फैसला उप चित्त नबुझ्ने पक्षले सूचना पाएको अथवा उहाँले जानकारी पाएको 35 दिनभित्र अदालतमा पुनरावेदन गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कस्तो प्रकृतिको विवादहरू छ भने जस्तो बाली अर्मलको, सात सिमानाको, अब त्यसपछि यो पति पत्नीको सम्बन्ध कायम हुने गरी मेलमिलाप गर्न सक्ने विवाद, अनि त्यसै गरेर यो माना चमाल सम्बन्धीको, ज्येष्ठ नागरिकको पालन पोषण, बालबालिकाको पालन पोषण लगायतका करिब 13 प्रकृतिको मुद्दाहरू त्यो 47(1) मा छ भने त्यस्तै 2 अन्तर्गतको विवादहरू फेरि हजुरको कस्तो छ भने हामीहरूले मेलमिलाप भयो भने मेलमिलाप गराउने अथवा दुवै पक्षहरू मेलमिलाप गर्न राजी खुशी हुनुहुन्छ भने हाम्रो सन्धिखर्क नगरपालिकामा सूचीकृत हुनुभएका 68 जना मेलमिलापकर्ता हुनुहुन्छ। उहाँहरूले पक्षहरूले चाहेको अथवा रोजेको मेलमिलापकर्ताहरू राखेर दुवै पक्षलाई हामीले मेलमिलापको लागि 3 पटक सम्म प्रयास गर्छौं र सो चाहिँ मेलमिलाप हुन सकेन भने उहाँहरूको प्रतिवेदन न्यायिक समितिमा प्राप्त हुन्छ र सो प्रतिवेदन हामीले हेरिसकेपछि त्यसलाई अब हामीले अदालतमा सिफारिश सहित पठाउने गर्दछौं।
भनेको यो तपाईँले प्रकृति र प्रक्रियाको बारेमा कुरा गर्नुभयो।
हजुर।
अब यो मेलमिलाप कर्ता मार्फत विवाद समाधान गर्दाखेरि कतिको सफलता मिलिरहेको छ
अहिले? सन्धिखर्क नगरपालिकाको हकमा जुन चाहिँ हजुरले प्रश्न गर्नुभएको छ, यहाँनिर म त अत्यन्तै यो न्यायिक समितिको कामबाट सन्तुष्ट छु। अब यहाँहरूले गएर उहीँ हाम्रो फिल्डमा पनि अनुगमन गर्न हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो न्यायिक समितिमा करिब वर्षमा 20 देखि 30 वटा मुद्दाहरू दर्ता हुन्छन्। ती अधिकांश विवादहरू हामीले अब न्यायिक समितिले तपाईँको मेलमिलापको माध्यमबाटै समाधान गरेका छौं। त्यो मेलमिलाप भनेको कस्तो भने त्यो दिगो मुद्दाहरूको अथवा विवादको दिगो व्यवस्थापन हो। त्यो मेलमिलाप भयो भने फेरि हारजित हुने कुरा पनि हुँदैन र उहाँहरूको सम्बन्ध, पछिको सम्बन्ध पनि अत्यन्तै सुमधुर भएर राम्रो तरिकाले दिगो व्यवस्थापन हुन्छ।
हजुर, तपाईँले भने जस्तै अब यो न्यायिक समितिले हालसम्म कतिवटा मुद्दा अथवा विवाद
ठिक हो। अनि न्यायिक समितिमा यो वर्ष 18वटा विवादहरू दर्ता भएका छन् र सो विवाद मध्ये 47(1) अन्तर्गत दर्ता भएका विवाद हजुरको 8वटा विवादहरू फर्चोट भइसकेको छ। त्यो चाहिँ हामीले कुनै पनि विवादमा निर्णय लिनु परेको छैन। सम्पूर्ण विवादहरू दुवै पक्षको जित हुने गरेर एउटा मेलमिलापको माध्यमबाट समाधान भएका छन् भने 47(2) अन्तर्गत दर्ता भएका पनि 9वटै विवाद छन्। 9वटै विवादहरू दुवै पक्षको मेलमिलाप भएर मुद्दाहरू फर्चोट भएका छन्।
भनेको उहाँहरू बीच अब विन-विनको चाहिँ
विन-विनको माध्यमबाट दुवै पक्ष एकदमै उहाँहरू जस्तो एउटा यो मुद्दा मामिला अथवा यो न्याय सम्पादनको प्रक्रियामा कस्तो हुन्छ भने 36 हजुर चाहिँ उता दक्षिण फर्किने, अर्को चाहिँ पश्चिम फर्किने जुन चाहिँ उहाँहरूको अवस्था सुरुको अवस्था हुन्छ, उहाँहरूलाई हामीले आमान्य सामान्य अर्थात् 63 6-3 गराएर आमान्य सामान्य गराएर एकदम मेलमिलाप गराएर हामीले चाहिँ पठाएका छौं र त्यो एकदम राम्रो तरिकाले व्यवस्थापन भएको छ।
जस्तो तपाईहरूले मिलाएर पठाएका विवादहरू फेरि चाहिँ बल्झेर आउने त्यस्तो गरेको छ?
होइन, त्यस्तो बल्झेर आएको चाहिँ छैन। कहिलेकाहीँ कस्तो देखिरहेको छ भने यो विवादहरू हजुर जुन चाहिँ त्यहाँ एउटा सहमति हुन्छ, त्यो कार्यान्वयन पक्षमा अलिकति चाहिँ तपाईँको समस्या चाहिँ छ। मेलमिलाप गरेको अथवा हामीले चाहिँ निर्णय गरेको विवादको सन्दर्भमा कार्यान्वयन पक्षमा थोरै अलिकति हामीलाई कठिनाइ भएको छ। कस्तो भने अब एउटा ल माना चामलकै कुरा गरौं। माना चामलमा श्रीमान श्रीमतीले त्यहाँ चाहिँ दुई पक्षै जुटेर ल मैले मासिक अथवा 5000 रुपियाँ दिन्छु भनेर एउटा चाहिँ मेलमिलाप गर्नुहुन्छ। प्रत्येक महिनामा अब मैले 5000 अथवा कति हो त्यो एउटा उहाँहरूको सहमति कायम भएर एउटा चाहिँ सम्झौता गरिरहेका हुन्छ। अनि पछि चाहिँ उहाँले अलि दिनलाई आनाकाना गर्ने त्यस्तो खालको पनि परिस्थिति हुन्छ। अब जग्गाको सन्दर्भका मुद्दाहरू पनि अलिकति थोरै कार्यान्वयनको चरणमा समस्या देखिन्छ। यो कार्यान्वयनमा अलिकति कुनै कुनैमा त्यो करिब भनौं अब 5-10% विवादमा त्यस्तो चाहिँ छ।
अब हुन त अघि पनि यो कुरा भएको छ, तर चाहिँ यो गाउँघरमा जुन सामान्य विवादहरू हुन्छन् नि, ती सामान्य विवादहरूको समाधानमा न्यायिक समितिको भूमिका कतिको प्रभावकारी रहेको देख्नु भएको छ?
अब यो सामान्य विवादको सन्दर्भमा अब हजुरले चाहिँ गाउँघरमा हुने सामान्य विवाद भन्नुहुन्छ, यसको सन्दर्भमा हाम्रो सन्धिखर्क नगरपालिकाका 12वटै वडाहरूमा हाम्रो मेलमिलाप केन्द्रहरू रहेका छन्। अब त्यो दर्ता गर्न नपर्ने सामान्य कहिलेकाहीँ घरमा श्रीमान श्रीमतीको झगडा हुन्छ, कोही चाहिँ अब नशालु पदार्थ सेवन गरेर झैझगडा गरेका विवादहरू हुन्छ। सामान्य अति सामान्य प्रकृतिको विवादलाई हाम्रो वडा स्तरमा रहेका मेलमिलाप केन्द्रहरूले समाधान गर्नुभएको छ। अब त्यसरी नै समाधान भइरहेका छन्।
स्थानीयहरू खास गरी जनताहरूले यो अदालत जानुभन्दा न्यायिक समितिमा जाँदा के फाइदा हुन्छ भने के बुझ्ने
हो? मैले यो कुरा राख्नलाई जुन चाहिँ हजुरले मौका दिनुभएको छ, यो म अत्यन्तै खुसी छु। म यो सन्धिखर्क नगरपालिकाका आदरणीय सम्पूर्ण नागरिकहरूलाई के भन्न चाहन्छु भने यो हजुरलाई प्रत्येक स्थानीय तहमा न्यायिक समिति रहेको छ भन्ने कुराको अब कति ज्ञान होला अथवा नहोला, हामीले विवादहरू अदालतले भन्दा छिटो छरितो तरिकाले चाहिँ विवादहरूको न्याय निरूपण गर्ने गरेका छौं। यहाँहरूको पनि कुनै त्यस्तो समस्या छ अथवा म सधैँ थिचोमिचोमा छु, यसले मलाई अन्याय गरेको छ भन्ने जस्तो लाग्छ भने हजुर सन्धिखर्क नगरपालिकाको 12 नम्बर कोठामा रहेको न्यायिक समितिको सचिवालयमा आउनुहोस्। यहाँहरूको विवादमा हामीले छलफल गर्नेछौं, यहाँहरूलाई दिगो समाधानको उपायहरू खोज्नेछौं। हामी त्यो विवादको जरैमा पुगेर यहाँहरू दुवै पक्षलाई मेलमिलापको सिद्धान्त अनुसार हामीले यहाँहरूको विवादको न्याय निरूपण गर्ने प्रयत्न गर्नेछौं। र यो कस्तो भने अदालत धाउँदा समय पनि त्यत्तिकै लाग्ने अनि त्यसपछि खर्च पनि धेरै नै हुने, त्यो कारणले यो स्थानीय तहमा रहेका न्यायिक समितिहरू अत्यन्तै प्रभावकारी भएको मैले महसुस गरेको छु। जस्तो मानौ हाम्रो सन्धिखर्क नगरपालिकामा एभरेजमा करिब 20वटा मुद्दाहरू दर्ता हुन्छन् भने यस्तै अर्घाखाँची जिल्लामा रहेका 6वटा पालिकाहरूमा 6 इन्टु 20 120 मुद्दाहरू त्यो अदालतमा अथवा प्रहरीकोमा धाउन नपर्ने, उहाँहरूको समय बचत हुने, खर्च बचत हुने हुँदा यो अत्यन्तै सान्दर्भिक र प्रभावकारी चाहिँ रहेको छ।
अब जस्तो खर्चका कुराहरू गर्नुभएको छ, यो न्यायिक समितिमा उजुरी दिन शुल्क लाग्छ?
त्यस्तो खासै शुल्क चाहिँ लाग्दैन, तर 100 रुपियाँ चाहिँ हामीले न्यायिक समितिको शुल्क भनेर राखेका छौं। धेरै ठूलो शुल्क कुनै पनि छैन। हाम्रो त्यहाँ हेल्प डेस्कमा रहेको साथीहरूले विवादहरूको अब लिखत चाहिँ उहाँहरूले तयार गरिदिनुहुन्छ अनि त्यसपछि हामीले लागेको त्यहाँ फोटोकपीहरू सबै कुरा चाहिँ हामीले आफै व्यवस्थापन गरिदिएका छौं र उहाँहरूले कम्तीमा तपाईँको मेसेन्जर वाट्सएपमा पठाएका डकुमेन्टहरूलाई पनि हामीले आफै प्रिन्ट गरेर हामीले कसरी हुन्छ मुस्कान सहितको सेवा र नागरिकको गुनासो रहितको सेवा भन्ने दिने प्रयत्न हामीले चाहिँ गरिरहेका छौं।
करिब जम्मा 100 रुपियाँ मात्रै चाहिँ शुल्क लाग्छ।
हजुर, जस्तो एउटा नागरिकले न्याय समितिमा गएर उजुरी दिन पर्यो भने उसले के कस्ता कागजहरू चाहिँ तयार गरेर दिनुपर्छ?
अब जस्तो नागरिकले अब उजुरी नगरपालिकामा उजुरी दर्ता गर्दाखेरि के गर्नुपर्छ भने सुरुमा उहाँले जस्तो मानौ लेनदेनको विवाद होला छ भने हामीले त्यो अनिवार्य चाहिँ भनेका छैनौं। यदि छ भने उहाँहरूको चाहिँ एउटा तमसुक हुन सक्छ, आफ्नो नागरिकताको फोटोकपी हुन सक्छ, त्यो चाहिँ डकुमेन्ट अब मुद्दाको प्रकृति हेरेर अब डकुमेन्ट भयो भने राम्रो, अनि नभए पनि त्यो डकुमेन्ट भयो भने त अब तपाईँको अदालतले पनि हेर्ने गर्छ त्यस्तो विवादहरू। तर हामीले कुनै पनि व्यक्ति अन्यायमा परेको छ तर आफ्नो कागजात केही छैन भने पनि त्यस्तो प्रकृतिको विवादहरूलाई पनि हामीले हेर्ने गरेका छौं र दुई पक्षलाई बोलाउने, छलफल गराउने, अनि त्यसपछि के हो त वास्तविकता बुझ्ने, फिल्डमा जाने, अनुगमन गर्ने, मुचुल्काहरू तयार गर्ने, हामीले यसरी चाहिँ एकदम यो मुद्दाहरूको व्यवस्थापन गरेका छौं।
हजुर, अब यो न्यायिक समितिमा कुन कुन व्यक्तिहरू इन्भल्भ हुनुहुन्छ?
अहिले हजुरको हामी चाहिँ न्यायिक समितिमा एउटा पालिकाको उपप्रमुख अथवा उपाध्यक्ष न्यायिक समितिको संयोजक हुनुहुन्छ र त्यस्तै गरेर दुईजना जनप्रतिनिधि चाहिँ सदस्य रहने, 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था छ। र हामीले आवश्यकता अनुसार फिल्डमा काम गर्नको लागि अथवा फिल्डमा जग्गा सम्बन्धीका विवादहरूको हकमा हाम्रो प्राविधिक इन्जिनियर सरहरू, अमिनहरू पनि हामीले बेला बखतमा हामीले प्रयोग गर्ने गरेका छौं। त्यस्तो खालको छ।
तपाई भर्खर मात्र रेडियो खोल्नु भएको छ भने अहिले तपाई सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम अन्तरसंवाद तथा हेलो नगरपालिकाबाट जुटिरहेका छौं। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका न्यायिक समितिका सदस्य सचिव सहायक प्रशासकीय अधिकृत धर्मराज भुसाल हुनुहुन्छ। हामीले उहाँसँग खास गरी सन्धिखर्क नगरपालिकाले नगर क्षेत्रभित्र के कस्ता कामहरू गरेको छ, न्यायिक समितिमा रहेर के कस्ता कुराहरू गरेको छ, कसरी जनताहरूलाई न्याय दिइरहेको छ भन्ने कुराहरू गरिरहेका छौं। यो न्यायिक समितिसँग तपाईँका कुनै पनि प्रश्न, समस्या, गुनासो वा केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरू सदस्य सचिवसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ। उहाँसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्लै छ, 077 420 032 को बाटो भएर आएर आफ्ना जिज्ञासाहरू, प्रश्न वा सुझावहरू राख्न सक्नुहुनेछ। अब जुनसुकै कार्यालयहरूमा जान पनि पहुँचका कुराहरू भन्ने गर्छन् मान्छेहरू, होइन? मेरो पहुँच पुगेन, मेरो मान्छे कोही छैन, सोर्स भएन भन्ने पनि कुरा गर्छन्।
हजुर हजुर,
अब यहाँहरूकामा आउँदा खास गरी महिलाहरू, दलित, होइन, ज्येष्ठ नागरिकहरू र कमजोर वर्गका पहुँच भएका व्यक्तिहरू न्यायिक समितिमा उहाँहरूको पहुँच कस्तो छ?
यो पनि सान्दर्भिक प्रश्न गर्नुभएको छ। यही अब जस्तो विपन्न नागरिक, अलिकति पहुँच कम भएको व्यक्तिहरू, अब त्यस्तो व्यक्तिको लागि नै यो संविधानले व्यवस्था गरेको छ। अब त्यस्तो व्यक्तिहरूले अन्यायमा पर्न नपरोस्, कम खर्चमा न्यायिक निरूपण होस्, होइन, अनि छिटो छरितो ढंगबाट चाहिँ न्याय सम्पादन होस्। यसमा चाहिँ टोपीको आधारमा विवादहरू चाहिँ कतै पनि अलमल अथवा नढल्कियोस् भन्ने हेतुले नै यो चाहिँ एउटा न्यायिक समिति रहने व्यवस्था गरेको छ। र हाम्रोमा पनि अहिलेसम्म जति पनि हामीले विवादहरू फर्चुट गरेका छौं त्यहाँ कुनै रङ टोपीको आधारमा गरिएको छैन। जो चाहिँ अब हजुरको यो अदालत सम्मका धाउने अस्ति भर्खरै मात्रै कुन चाहिँ पत्रिका यो 1 गते प्रकाशन भएको राष्ट्रिय स्तरको पत्रिकामा मैले देखेको थिएँ, 15 पटक पेशी तोक्दा पनि अब त्यो मुद्दाको पेशी नचढेको कारणले अब त्यो महिलाले बिचरा आफ्नो छोराको त्यहाँ विभत्स हत्या भएको रहेछ। त्यो विवादमा उहाँले आफ्नो नाक कानको गहना समेत बेचेर अब न्यायको लागि लडाईँ लडिरहनु भएको रहेछ। त्यस्तो नहोस्, यो न्यायिक समितिले अब एक पटक अथवा दुई पटकको छलफलमै विवादहरूको न्याय निरूपण गर्न सकोस्। हामीलाई चाहिँ कानूनले एउटा 3 महिनाभित्र न्याय सम्पादन गर्नुपर्छ भनेर चाहिँ भनेको छ। र त्योभन्दा अगाडि नै हामीले करिब 15 दिन, एक हप्ता, एक महिनाभित्रमै हामीले चाहिँ जति पनि चाहिँ गरेका छौं यो सम्पूर्ण विवादहरूको न्याय निरूपण भएको छ। यस्तै अन्यायमा परेका होइन, अनि आफ्नो अलिकति आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको लागि नै यो चाहिँ न्यायिक समिति स्थापना गरेको। यसले छिटो छरितो तरिकाले न्याय सम्पादन गर्छ। जसको पहुँच छैन उहाँहरूको लागि नै यो चाहिँ न्यायिक समिति हो। त्यहाँ कुनै किसिमको टोपी र रङको आधारमा चाहिँ काम हुँदैन। आउनुहोस्, अब तपाईँहरूले अनुभव गर्नुभयो भने मात्रै थाहा हुन्छ।
हजुर, अब सबै किसिमका कुराहरू गर्दा फेरि ती कुराहरूमा अब चुनौतीका कुराहरू पनि हुन्छन्, होइन?
हजुर,
अब न्यायिक समिति सञ्चालनको क्रममा खास गरी तपाईहरुले के कस्ता चुनौतीहरूको सामना गरिरहनु भएको छ? केही चुनौतीहरू छन्?
त्यस्तो खासै त्यो चुनौती अघि हजुरले प्रश्न गर्नुभएको थियो, अलिकति यो पहुँच नपुगेको अथवा राजनीतिक यसो तलमाथि हुन्छ कि भन्ने जस्तो कहिलेकाहीँ त्यो देखिन सक्छ। तर त्यसमा चाहिँ अब एउटा मेरो भूमिका पनि छ, त्यहाँ एउटा सदस्य सचिव हो म, त्यो चाहिँ मैले तलमाथि हुन नदिकन त्यो हिसाबमा चाहिँ अब जस्तो सुकै व्यक्ति भयो भने अन्यायमा परेको को हो त भनेर हामीले चाहिँ त्यो पत्ता लगाउने र उसलाई चाहिँ न्याय दिनेमा हामी चाहिँ सबैजना न्यायिक समितिका पदाधिकारीहरू र म चाहिँ एकजुट भएर लागेका छौँ।
भनेको त्यस्तो समस्या चाहिँ छैन।
त्यस्तो हजुरले भने जस्तो चुनौती भनेको मैले अघि सुरुमा पनि भनेको थिएँ, जस्तो कार्यान्वयनमा थोरै चाहिँ समस्या छ, अरूमा कुनै समस्या छैन। न्याय उहाँहरूले मेलमिलाप गरिसकेको अथवा हामीले चाहिँ अब यो फैसला गरेको अथवा निर्णय गरेको विवादमा कार्यान्वयनमा थोरै समस्या चाहिँ छ। हाम्रो कार्यान्वयन चाहिँ यो हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले कार्यपालिका बैठकको निर्णय अनुसार कार्यान्वयन गर्ने भन्ने छ। अब त्यो चाहिँ अलिकति लामो प्रक्रिया पनि हुने र चाहिँ अब छिटो छरितो हुन नसक्ने, अब उहाँहरूकै मेलमिलाप गरेको कुरामा पनि आफू चाहिँ अलिकति कार्यान्वयन गर्न आलटाल गर्ने, त्यो चाहिँ अलि थोरै समस्या चाहिँ छ त्यहाँ कार्यान्वयनमा।
अब तपाईलाई कस्तो लाग्छ, जस्तो यो न्यायिक समितिभित्र एउटा न्यायाधीश अथवा वकिल अथवा त्यो कानूनविद भइदिएको भए अझै सहज हुन्थ्यो हामीलाई चाहिँ त्यस्ता न्याय समिति कुराहरू अथवा मुद्दाहरू फर्सट गर्न अझै सजिलो हुन्थ्यो भन्ने केही लाग्छ?
हो, अब तपाईले भनेको यो कुरा पनि अत्यन्तै सान्दर्भिक छ। एउटा कुनै पनि न्यायिक निकायमा त्यहाँ चाहिँ कानून पढेको व्यक्ति भयो भने अवश्य पनि त्यो चाहिँ प्रभाव चाहिँ पर्छ र फरक हुन्छ, त्यहाँको सेवा दिने तौर तरिकाहरू फरक हुन सक्छ। तथापि म पनि एउटा चाहिँ न्यायिक सेक्टरबाट मैले पढ्न त मेरो कमर्स हो, मेरो पढाइ चाहिँ अब व्यवस्थापन संकाय अन्तर्गतको हो। हजुरको म पनि करिब तनहुँ जिल्ला अदालतमा करिब 2 वर्ष मैले त्यहाँ काम गर्ने मौका पाएँ। थोरै यो न्यायिक सम्बन्धीको थोरै आइडिया थोरै मलाई पनि छ। अझ यसमाथि पनि अझ एउटा तपाईँको कम्तीमा एलएलबी गरेको, ल पढेको, कानून सम्बन्धी अलिकति विज्ञता हासिल गरेको व्यक्ति भयो भने अब यो न्याय सम्पादनमा अझै अझै चाहिँ राम्रो हुन्थ्यो। त्यो चाहिँ हो हजुरले भनेको एकदम।
हजुर, अब अघि पनि यसको बारेमा थोरै कुरा निकाल्नु भएको थियो हजुरले, जस्तै यो कुराहरू गर्न यो राजनीतिक दबाव वा सामाजिक प्रभावबाट स्वतन्त्र भएर काम गर्न कतिको सहज छ? त्यो कुर्सीमा बसेर काम गर्न कतिको सहज छ?
त्यस्तो हाम्रो सन्धिखर्क नगरपालिकाकै कुरा गर्ने हो भने अब यहाँको हाम्रो अब नगरपालिकामा त्यस्तो कामको सन्दर्भलाई लिएर तपाईले यसो गर्नुपर्छ, यो गर्नुहोस् भन्ने त्यस्तो हामीलाई धेरै दबाव चाहिँ कुनै पनि छैन र हामीले एकदम स्वतन्त्र रूपमा आफ्नो काम सम्पादन चाहिँ गरिरहेका छौँ।
अब यो मेलमिलापको संस्कृतिलाई अझै व्यवस्थित र प्रभावकारी गर्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईलाई?
अब यिनै हाम्रा जो चाहिँ संविधानले परिकल्पना गरे अनुसारका चाहिँ अब परिकल्पना गरे अनुसार स्थानीय सरकार सञ्चालन ऐन 74 ले हामीलाई चाहिँ जुन चाहिँ अधिकारहरू दिएको छ, यो यस अन्तर्गतै रहेर हामीले पनि काम गर्ने। अनि त्यसपछि जनताले पनि यो चाहिँ पहुँच के यो अब प्रत्येक स्थानीय तहमा एउटा न्यायिक समिति छ, हामीले विवाद भयो भने त्यहाँ चाहिँ जानुपर्छ, त्यहाँबाट न्याय निरूपण हुन्छ, त्यहाँ चाहिँ कुनै किसिमको रङभेदको आधारमा चाहिँ तलमाथि हुन्न भन्ने यो खालको प्रचार प्रसार अलि व्यापक गर्न चाहिँ जरुरी छ। र यो मिडियाबाट पनि मैले अघि पनि कुरा गरिराखेका थिएँ, अब त्यस्तो अन्यायमा परेर हजुरलाई चाहिँ एकदम गाह्रो भइरहेको छ भने आउनुहोस्, हामीले जस्तो प्रकृतिको अब फौजदारी अभियोग र जघन्य अपराध भएका चोरी, डकैती, ज्यानमारा, अब जबरजस्ती करणी बाहेकको विवादहरू अब हामीलाई चाहिँ कानूनले दिएको अब अधिकार प्रयोग गरेर हामीले चाहिँ सो प्रकृतिका विवादहरू हामीले हेर्ने गर्छौं।
अब त्यस्ता खालका मुद्दा लिएर आउने व्यक्तिहरू कुनै कारणले शारीरिक वा मानसिक रूपमा कुनै कारणले नगरपालिकासम्म आउन सक्नु भएन भने अब के छ, वडाहरूमा अथवा सम्बन्धित ठाउँमा गएर मुद्दाहरूलाई हेर्ने सिस्टम छ कि छैन?
यो चाहिँ मैले अघि भनेको थिएँ, हाम्रो यो सन्धिखर्क नगरपालिका अन्तर्गत 12वटै वडाहरूमा हाम्रा चाहिँ मेलमिलाप केन्द्रहरू छन्। त्यो मेलमिलाप केन्द्रमा चाहिँ त्यहाँ पनि मेलमिलापकर्ताहरू सूचीकृत भएर चाहिँ रहनु भएको छ। अब उहाँहरूको माध्यमबाट पनि हामीले त्यो चाहिँ अझ घर दैलोमै न्याय सेवाको पहुँच होस् भनेर चाहिँ हामीले अब त्यो चाहिँ गर्ने गरेका छौं। सन्धिखर्क नगरपालिकामा दर्ता गर्नुपर्छ त्यो विवाद। दर्ता गरिसकेपछि सो विवाद चाहिँ हामीले उहाँहरूलाई रोजाउँछौं, तपाईहरूले यहीँबाट छलफल गरौँ अथवा तपाईहरूको पाइक पर्ने ओडामा छलफल गरौँ भन्दाखेरि उहाँहरूको दुवैजनाको मन्जुरी अथवा सहमति अनुसार नै हामीले चाहिँ अब वडा स्तरमा पनि पठाएर उहाँबाट मेलमिलाप भएको अवस्था पनि।
पनि छ। अनि कोही विवादहरू भयो हामी वार्डमा जाँदैनौँ, त्यहाँ कुनै केही समस्या होला, अब हामी यहीँ गर्छौँ भन्ने खालको उहाँहरूको आशय अथवा निवेदन भयो भने हामीले यहीँबाट छलफल गरेर विवादहरू न्याय निरूपण गर्ने गरेका छौँ।
अब यसको लागि एउटा चेतना अथवा जनचेतनाको पनि आवश्यक पर्ने हुन्छ। यो जनचेतनाको अभावले न्याय सम्पादनमा असर परेको छ कि छैन?
अब त्यस्तो असर त कुनै केही छैन न्याय सम्पादनमा, तर अब तपाईँको एउटा त्यहाँ न्यायिक समिति चाहिँ 3 जना हुनुहुन्छ र सदस्य सचिव कर्मचारीको भूमिकामा चाहिँ म एक्लै छु। अब एउटा विवादको लागि हामीले 3-4 वटा चाहिँ बैठक बस्नुपर्ने हुन्छ विवाद समाधानको लागि, र त्यहाँ पनि विविध प्रकारका अब म्याद तामालीदेखि लिएर अब उहाँहरूलाई बोलाउने, अब चाहिँ त्यो उसमा राख्ने तारेकमा तोक्ने, तारेक राख्ने, यो चाहिँ एउटा कर्मचारीले गर्न अलिकति अब जताततैको काम भ्याउन अलि असहज पनि छ। तर तथापि पनि हामीले एकदम राम्रो तरिकाले कुनै कसुर बाँकी नराखिकन हामीले यो चाहिँ सर्भिस डेलिभरी अत्यन्तै राम्रो ढंगबाट प्रदान गरेका छौं।
भनेको कर्मचारीहरूको जनशक्तिको आवश्यकता अझै छ यसमा।
म एउटा न्यायिक समितिमा नभएर म आन्तरिक व्यवस्थापन शाखामा पनि काम गर्ने गरेको छु। त्यो शाखामा अलिकति छुट्टै कर्मचारी भएर कार्य सम्पादन गर्ने हो भने अझ यसलाई थप व्यवस्थित गरेर लान सकिन्छ।
अझै यसलाई सकभर चाहिँ कानुन पढेको व्यक्ति भयो भने झन् सजिलो हुने।
हजुर हजुर, एकदम हो।
हजुर, अब आगामी दिनमा यो न्यायिक समितिलाई अझ प्रभावकारी बनाउन के छ योजना?
अब न्यायिक समितिलाई हामीले यस्तै एउटा चाहिँ कस्तो भने यो पहुँच नभएको ठाउँमा हामीले चाहिँ पहुँच विस्तार गरेर लाने, हाम्रा जो चाहिँ मेलमिलापकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अन्तर्क्रियात्मक अलिकति कार्यक्रमहरू सञ्चालन गर्ने, अलि थप चाहिँ हामीले मेलमिलापकर्ताहरू जो चाहिँ अब रिटायर व्यक्तिहरू हुनुहुन्छ, रिटायर पर्सन, उहाँहरूलाई पनि हामीले मेलमिलापकर्ताहरूमा चाहिँ राख्ने, अब तालिम प्रदान गर्ने, यस्तो यस्तो खालको हाम्रो चाहिँ सोच छ। अहिले यो जेनजेड आन्दोलनको क्रममा हामीले चाहिँ यो अन्तर्क्रियाहरू कार्यक्रम राखेका थियौँ, त्यस्तो कार्यक्रम नगर्ने भनेर चाहिँ यो एउटा अन्तर्क्रिया कार्यक्रम चाहिँ हटाइएको छ। तर यो अत्यन्तै सान्दर्भिक र फलदायी कार्यक्रम हो। यो मेलमिलापकर्ताहरूलाई रिफ्रेस गरिरहनुपर्छ, नयाँ नयाँ कुराहरू कानुनहरू आइरहेका हुन्छ, त्यो चाहिँ अपडेट हुनुपर्छ। त्यो चाहिँ गर्ने हो भने अझ चाहिँ बढी यो प्रभावकारी राम्रो र अब यो चाहिँ न्याय सम्पादन अझ व्यवस्थित हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर, अब खास गरी हुन त अघि पनि जोडिया छ थोरै कुराहरू, यो नागरिकहरूलाई सहज न्याय दिलाउनको लागि नगरपालिकाले अब के कस्ता योजनाहरू ल्याउँदैछ फेरि?
अब योजना, अब यो नीति कार्यक्रम अब यो आउँदैछ, यो आर्थिक वर्ष 83-84 को अब कार्यक्रमहरू आउँदैछ। यसमा चाहिँ हामीले पनि यो 48 घण्टाको मेलमिलाप सम्बन्धीको एउटा तालिम हुन्छ, त्यो तालिम चाहिँ अझै राखेर अझै हाम्रो यसलाई व्यापक गराउने भन्ने हामी सोचमा छौं। अरू यस्तो छुट्टै चाहिँ यो योजना विकास जस्तो कुरा चाहिँ भएन। यो खालि चाहिँ एउटा कस्तो भने अब न्याय निरूपण गर्ने हैन, विवाद अन्यायमा परेको व्यक्तिलाई कसरी हुन्छ न्याय दिने भन्ने खालको कुरा हो। हामीले अब भएका मेलमिलापकर्ताहरूलाई रिफ्रेस गराउने र नयाँ चाहिँ अब यो 48 घण्टा मेलमिलाप सम्बन्धी तालिमहरू दिने प्रयासमा चाहिँ त्यसको लागि बजेट व्यवस्थापनमा लागेका छौं।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। मैले थोरै अझै यो विषयवस्तुमै आधारित रहेर अझै केही थोरै गइरहेका प्रश्नहरू सुन्न चाहे यहाँलाई, सारांशमा उत्तर दिनुहोला।
हजुर,
अब यो घरेलु हिंसा तथा महिला हिंसाको घटनामा न्यायिक समितिको भूमिका कस्तो रहन्छ?
यो पनि हामीले विवाद हेर्ने गरेका छौं। जस्तो कि कुनै परिवारमा श्रीमान श्रीमती बीच चाहिँ झगडा भएको हुन्छ, त्यो अलिकति प्राय हाम्रो यो समाजमा कस्तो छ भने पुरुष चाहिँ अलिकति हाबी हुने खालको देखिन्छ र महिला पीडामा परेको देखिन्छ। त्यस्तो विवादहरू पनि हामीले हेर्ने गरेका छौं। उहाँहरूलाई दुवै पक्षलाई राखेर अत्यन्तै हार्दिकताका साथ छलफल गराउँदा उहाँहरू चाहिँ दुवै पक्ष एकदम कन्भिन्स भएर यो चाहिँ अत्यन्तै फलदायी रहेछ, यो न्यायिक समितिले राम्रो काम गर्ने रहेछ भनेर चाहिँ हामीले त्यसरी चाहिँ उहाँहरूको चित्त बुझाएर चाहिँ पठाएका छौं। र अब मानौ यहाँ चाहिँ अघि चाहिँ हजुरले कुरा गर्नुभएको थियो अलिकति विपन्न नागरिक होइन, पछिल्लो उसमा रहेको अनि चाहिँ पहुँच नहुने त्यस्तो प्रकृतिको मात्रै नभएर हामीसित यहाँ चाहिँ अलिकति यो नगरपालिकाको जल्दो बल्दो व्यक्तिहरू, अलिकति उच्च ओहदामा रहेका व्यक्तिहरू पनि यो न्याय लिनको लागि चाहिँ आउनुहुन्छ र हामीले त्यो न्याय सम्पादन गरेका छौं।
त्यस्ता खालका व्यक्तिहरू पनि तपाईँहरूका यो न्यायिक समितिमा आउने गर्नुभएको छ।
एकदम।
अब त्यो बाहेक जस्तो जग्गा, बाटो, पानी जस्ता स्थानीय विवादहरूमा समाधानमा तपाईँको अनुभव कस्तो छ?
हो, यहाँले यो पनि सान्दर्भिक प्रश्न गर्नुभएको छ। यो चाहिँ हाम्रो एउटा 3 नम्बर केसमा 3 नम्बर वार्डमा त्यस्तै खालको एउटा विवाद चाहिँ थियो। त्यो विवाद वर्षौंदेखि अब त्यहाँको स्थानीय व्यक्तिले बाटो अवरोध गरेर चाहिँ राख्नु भएको रहेछ र त्यो चाहिँ हामीले निकै लामो प्रयास त्यहाँको पटक पटकको अनुगमन गरेर त्यो चाहिँ बाटो हामीले सहज रूपमा खोलेर चाहिँ त्यहाँ निकास दिएका छौं। त्यस्तै गरेर हाम्रो 2 नम्बर वडाको भलाइडाँडामा पनि एउटा बस्ती छ, त्यहाँनिर हाम्रो मुखिया बस्ती छ, त्यहाँनिर पनि यो यस्तै प्रकृतिको बाटोको विवाद थियो। त्यहाँ पनि हामीले अब न्यायिक समितिकै पहलमा त्यो अत्यन्तै सान्दर्भिक तरिकाले त्यहाँको बाटो चाहिँ निकास खुलाएर व्यवस्थापन गरेका छौं। यस्तै लेनदेन प्रकृतिका अब मानव चामलको अब यो अलिकति फोहोरको पानी व्यवस्थापन फालेको, अब जग्गा मिचेको, यो विविध प्रकृतिका विवादहरू हामीले सहज तरिकाले व्यवस्थापन गरेका छौं।
हजुर, हामीसँग तपाईसँग खास गरी प्रश्न, सुझाव तथा गुनासोको लागि एकजना साथी मित्र हुनुहुन्छ, श्रोता हुनुहुन्छ हाम्रो, अहिले जोडिनु भएको छ टेलिफोन सम्पर्कमा।
हजुर हजुर हजुर,
उहाँसँग तपाईँ आफै कुरा गर्नुहोस्। हजुर नमस्कार। हजुर,
नमस्कार सर,
कहाँदेखि को बोल्नु होला?
म सन्धिखर्कबाट लीलाराज ताम्राकार बोलेँ सर।
हजुर, सन्धिखर्कबाट
लीलाराज ताम्राकार।
लीला राम ताम्राकार।
राज ताम्राकार, हजुर
हजुर ताम्राकारजी,
हजुर।
तपाईँको प्रश्न वा गुनासो वा सुझाव?
हाम्रो अतिथिज्यूलाई पनि नमस्कार।
नमस्कार नमस्कार, मेरो पनि नमस्कार।
सरले अघि भर्खरै 48 घन्टे तालिमको विषयमा कुरा उठाउनु भएको थियो।
हजुर
यो तालिमको विषयमा पहिला पनि के छ, हाम्रो तालिमहरू के कति सम्पन्न भइरहेका छन् र अब हुने तालिममा सहभागिताका निम्ति के छन् त्यहाँ तालिममा सहभागी हुने आधारहरू सहभागी हुने आधार छनौट के आधारमा हुन्छ होइन, अनि त्यसमा चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ, कसलाई सम्पर्क गर्ने होला भन्ने विषय।
हजुर,
अनि अर्को चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि समस्या पर्दा केही विशेष छ सम्पर्कको माध्यमहरू छ भने त्यो पनि उपलब्ध गराइदिनु अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई। हाम्रो यो अन्तरसंवाद रेडियो कार्यक्रममा अब हाम्रो बहसलाई सुनेर यहाँले चाहिँ जुन चाहिँ प्रश्न गर्नुभएको छ, यो 48 घण्टाको तालिममा सहभागी हुनको लागि के कस्तो प्रक्रियाहरू हुन्छ भन्नुभएको छ। यहाँलाई चाहिँ प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि कतिवटा तालिम भए भन्ने विषय पनि गर्नुभएको थियो। अब म यो सन्धिखर्क नगरपालिका न्यायिक समितिमा 79 सालदेखि त्यहाँ कार्यरत छु। त्योभन्दा अगाडि दुईवटा तालिम भएको भनेर चाहिँ मैले जानकारीमा छ मलाई। अनि त्यसपछि म 79 पछि आइसकेपछि 82मा एउटा चाहिँ हामीले यो 48 घण्टाको तालिम चाहिँ अब बजेट विनियोजन गरेर गरेका थियौं। अब त्यो चाहिँ एउटा भएको छ र हामीसँग अहिले 68 जना मेलमिलापकर्ताहरू सूचीकृत हुनुहुन्छ। अब तालिममा सहभागी हुनको लागि के गर्नुपर्छ भन्ने खालको जुन यहाँको जिज्ञासा छ, यसमा चाहिँ अब हामीले के गर्ने गरेका छौं भने अहिलेसम्मको अभ्यास हाम्रो यो सन्धिखर्क नगरपालिकाको 12वटा वार्डमा रहेका जो चाहिँ वार्डमा रहेका वडा अध्यक्षज्यूहरू हुनुहुन्छ अथवा वडा कार्यालय छ, त्यहाँ वडाको सिफारिस लिएर अब जस्तो अब कुनै पनि विषयबाट अलिकति विज्ञता भएको हासिल गरेको अनि त्यसपछि रिटायर पर्सनहरू अब सेवानिवृत्त भएका जो चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्राथमिकता दिएर महिला अनि त्यस्तै खालको अलिकति अल्पसंख्यक होइन अब दलित त्यसरी चाहिँ सिफारिस गरेर पठाउनुहुन्छ र सोही सिफारिसको आधारमा हामीले तालिममा चाहिँ सहभागी गर्ने गरेका छौं।
हजुर, पक्कै पनि ताम्राकारजीले गरेको प्रश्नको जवाफ मिल्यो होला। अझै पनि त्यो विषयमा केही जान्न चाहनुभयो भने सिधै कार्यालयमा गएर पनि जानकारी लिन सक्नुहुन्छ र हाम्रो न्यायिक समितिको सदस्य सचिव धर्मराज भूषालको मोबाइल नम्बरमा पनि फोन गरेर आफ्ना जिज्ञासाहरू, प्रश्नहरू राख्न सक्नुहुन्छ, जसको लागि मोबाइल नम्बर भन्न मिल्छ।
एकदम मिल्छ। म 24 घण्टा नागरिकको सेवामा खटिने। मैले यो डेलिभरी, सर्भिस डेलिभरी कसरी दिँदा अझै नागरिकमा चाहिँ अब गुनासो रहित हुन सक्छ, सोही हिसाबमा चाहिँ मैले सेवा प्रदान गर्ने चाहिँ पहिल्यैदेखि पनि मेरो त्यो बानी छ। यहाँले चाहिँ मलाई अब जुनसुकै समयमा पनि सम्पर्क गरेर अब चाहिँ त्यो आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर छ 9857063424 हो। मलाई सन्धिखर्क नगरपालिकाको न्यायिक समितिको सचिवालय जुन चाहिँ 12 नम्बर कोठामा छ त्यहाँ गएर भेटेर पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ र मेरो सम्पर्क नम्बरमा यहाँले सम्पर्क गरेर पनि आफ्ना जिज्ञासाहरू राख्नुहुन म निवेदन गर्न चाहन्छु।
हजुर, उहाँकै खास गरी प्रश्नमा आधारित रहेर अब यो थोरै मैले जोड्न चाहेँ, अघि पनि यसको बारेमा त थोरै कुरा त भए, यो मेलमिलापकर्ताहरूलाई यहाँहरूले कसरी परिचालन गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
अब मेलमिलापकर्ताहरूलाई परिचालनको विषयमा यहाँले कुरा चाहिँ राख्नु भएको छ। हामीले मेलमिलापकर्ताहरूलाई परिचालन गर्दैनौं। जस्तो अब कुनै पनि पक्षहरू जो चाहिँ उजुर गर्न जानुहुन्छ, उहाँ पक्षले चाहिँ तपाईँको अब आफूले चिने जानेको अथवा नजिकको त्यो विषयवस्तुमा थाहा भएको त्यहाँ चाहिँ मेलमिलापकर्ताहरू हामीले सूचीकृत गरेर भित्तामा उहाँहरूको फोटो समेत चाहिँ राखेका छौं। उहाँहरूले छनौट गर्नुहुन्छ, हामीले परिचालन गर्ने नभएर उहाँहरूले छनौट गरेको मेलमिलापकर्तालाई हामीले बोलाउने, सम्पर्क गरेर बोलाएर अनि छलफल गराउने गर्छौं। पक्षहरूले छनौट आफै गर्नुहुन्छ।
हजुर, जस्तो यो न्यायिक समितिले गरेका निर्णयहरू हुन्छ नि, तपाईहरूले जुन निर्णय गर्नुहुन्छ त्यो निर्णय कार्यान्वयनमा केही समस्याहरू आउने गरेको छ अहिलेसम्म, त्यस्तो केही छ?
हजुर, अब यो जस्तो न्याय सम्पादनका कुराहरू व्यक्तिगत रूपमा चाहिँ अब कुनै चाहिँ अब त्यो भन्न नमिल्ने पनि हुन सक्छ हैन, अब त्यस्तै खालको प्रकृतिको विवादहरू हुन्छ। तर समस्या चाहिँ कार्यान्वयनको चरणमा एउटा एक दुईटा चाहिँ हुन्छ। जस्तो कुनै उद्योग सञ्चालन गरेको छ, यहाँ धुलो भयो के भयो हामीलाई समस्या भयो भनेर अनि उहाँहरूले सहमति गरेर जानुहुन्छ, अथवा यस्तै यो कुटानी पिसानी मिल चाहिँ राख्नु भएको हुन्छ, अनि चाहिँ थोरै कानुनी प्रक्रिया नपुर्याइकन राखेको, अनि त्यसपछि छिमेकीलाई असर गरेको, यो धुवाँ धुलो ध्वनि प्रदूषण यो विविध प्रकृतिले हामीलाई चाहिँ डिस्टर्ब गरेको छ भनेर आएर निवेदन दिनुहुन्छ।
कोलाहल,
अनि त्यस्तो दुई पक्षले मैले यति महिनाभित्र चाहिँ ल यो मिल मैले अब अलिकति पर आफ्नो अलिकति खुल्ला ठाउँमा डिस्टर्ब नहुने गरेर अब त्यसलाई मैले सार्छु भन्नुहुन्छ। अनि त्यही कोही समय लागेर पनि त्यो चाहिँ अलिकति थोरै समय लागेर पनि उहाँहरूको तत्काल काम नहुँदाखेरि के हो त, नसार्ने हो कि भन्ने त्यस्तो पनि हुन्छ। र जस्तो सरी, अनि त्यसपछि यो माना चामलको विषयमा पनि अघि पनि मैले भनेको थिएँ, यस्तोमा पनि अब यति दिन्छु भनेको अनि नदिएको भनेर चाहिँ आउँछ होइन। अनि यस्तो थोरै चाहिँ गुनासो चाहिँ हुन्छ कार्यान्वयनको चरणमा।
अब स्थानीय सरकारप्रति खास गरी नागरिकहरूको विश्वास बढाउन न्यायिक समितिले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
न्यायिक समितिले अघि पनि मैले भने न्याय सम्पादनको क्रममा कुनै पनि रङभेद नगरिकन जे छ त्यही अन्यायमा परेकोलाई न्याय दिने हो भने यो विश्वास बढाउन सक्छ र यो अत्यन्तै प्रभावकारी। यो चाहिँ अब अदालतमा वर्षौंसम्म चाहिँ धाइराख्ने विवादहरू एक दुई महिनामा चाहिँ टुङ्गो लाग्दाखेरि अब उहाँहरू पनि खुसी हुनुहुन्छ। अब ढिलो न्याय गर्नु भनेको न्याय नदिनु सरह हो भन्ने यो कानूनमा पनि छ। अनि यो छिटो छरितो न्याय सम्पादन, सरल तरिकाले न्याय सम्पादन, कम खर्चमा न्यायिक सम्पादन अनि पहुँच योग्य भयो भने यो अत्यन्तै राम्रो हुन्छ, यो प्रभावकारी नै छ।
अघि सरले जोड्नु भएको थियो जस्तो यो छिमेकीका चाहिँ मुद्दाहरू आउने गर्छन्, कोलाहलका कुराहरू, उद्योगका कुराहरू अथवा यस्ता यावत कुराहरू, यो नगर क्षेत्रबाट त्यस्ता किसिमका मुद्दाहरू आए
छ, त्यो आएकै भएर मैले प्रसङ्ग गरेको हो। जस्तो हाम्रो रतलेमा अब चाहिँ मिलको विषयको मुद्दा आएको थियो, अनि यो चाहिँ हाम्रा यो गाहा चाउमिनको विषयको पनि थोरै कुरा आएको थियो, अनि यो बाटोको यो 2 नम्बरको मैले भने 3 नम्बरको बाटो वर्षौंदेखि अवरोध रहेको, त्यहाँ एउटा कमसेकम अब सानो जोत्ने ट्र्याक्टर लान नसकेको अवस्थाको अब धेरै बस्ती भएको ठाउँको, अनि एउटा कुनै घटना हुँदा एउटा एम्बुलेन्स होइन दमकल जान नसक्ने अवरोध भएका बाटाहरू, यो अधिकांश हामीले चाहिँ न्याय निरूपण एकदम दुई पक्षलाई मिलाएर चाहिँ गरेका छौं, राम्रो भएको छ।
अब हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौं।
हजुर,
अन्त्यमा सन्धिखर्क नगरपालिकावासीलाई तपाईँ एउटा न्यायिक समितिको सदस्य सचिवको नाताले के भन्न चाहनुहुन्छ?
मैले यो कुराकानीको अब यो हाम्रो संवादको बीचबीचमा पनि भने, अब म सन्धिखर्क नगरपालिका न्यायिक समितिको सचिवालयमा सदस्य सचिवको भूमिकामा छु। यहाँहरू हाम्रो सन्धिखर्क नगरपालिकाका आम आदरणीय नगरवासीहरूलाई म के निवेदन गर्न चाहन्छु भने, अहिले हामी अन्यायमा थिचोमिचेमा परेर बस्ने होइन। आउनुहोस्, न्यायिक समितिमा आउनुहोस्, यहाँको चाहिँ गुनासो अब यो विवाद हामीले चाहिँ अवश्य सुन्नेछौं, हेर्नेछौं, यहाँको चित्त बुझ्ने गरी दुवै पक्षको जितजित हुने गरी हामीले न्याय निरूपण गर्नेछौं भन्ने म एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु। र यसै रेडियो मार्फत उहाँहरूलाई सन्धिखर्क नगरपालिका न्यायिक समितिको सचिवालयमा त्यस्तो छ भने आउनुहोस्, हामीले तलमाथि नगरिकनै यहाँहरूको विवादलाई समाधान गर्ने प्रयास गर्नेछौं भन्न चाहन्छु।
तपाईहरू अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम अन्तरसंवाद तथा हेलो नगरपालिकामा जुटिरहेका छौं। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिका न्यायिक समितिका सदस्य सचिव सहायक प्रशासकीय अधिकृत धर्मराज भूषाल हुनुहुन्छ। उहाँसँग हामीले खास गरी सन्धिखर्क नगरपालिकाले न्यायिक समिति मार्फत के कस्ता कार्यहरू गरेको छ, के कस्ता मुद्दाहरूलाई चाहिँ फर्सट गरेको छ, कसरी गरेको छ, समस्याहरू के आइपरे, समाधान कसरी त्यसलाई चाहिँ समाधानतर्फ लागि भन्ने विविध विषयहरूमा हामी उहाँसँग छलफल गरिरहेका छौं। हामी कार्यक्रमको अन्त्यमा जुटिरहेका छौं। अझै पनि अन्तिममा कार्यक्रमको दौरानमा मैले तपाईलाई सोध्न बिर्सेको यो कुरा पनि आज सन्धिखर्क एफएमबाट राख्न पाए अझै राम्रो हुन्थ्यो भन्ने केही विषयवस्तु रहेको छ सर?
त्यस्तो खासै विषयवस्तु त केही छैन। अब यहाँले चाहिँ जुन चाहिँ यो मौका प्रदान गर्नुभएको छ, यो नागरिकसम्म पुग्ने एउटा सूचनाको माध्यम हो। अब पालिकाहरूमा यस्तो न्यायिक समिति पनि हुँदो रहेछ, यसले यसरी न्यायिक सम्पादन गर्दो रहेछ भन्ने विविध पक्षहरूमा यहाँहरूले जुन चाहिँ प्रश्न राख्नुभयो र मैले आफूले जानेसम्म र कानूनमा भएको व्यवस्था अनुसारका कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। म सन्धिखर्क एफएम परिवारलाई म एकदम मेरो हृदयदेखि नै र सन्धिखर्क नगरपालिकाको तर्फबाट एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आम नागरिकहरूलाई पनि मैले अघि भनिसके, त्यस्तो खालको कुनै त्यस्तो समस्या छ भने आउनुहोस्, न्याय समितिको ढोका ढकढकाउनुहोस्, हामीले छिटो छरितो कम खर्चमा यहाँको चाहिँ विवाद सल्टाउने प्रयास गर्नेछौँ भन्न चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि स्टुडियोसम्म आएर सन्धिखर्क नगरपालिकाबाट दिइने खास गरी यो न्यायिक कुराहरू, न्यायिक समितिले प्रदान गर्ने विभिन्न विषयवस्तुहरू राखिदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूलाई के पनि भन्न चाहन्छु भने तपाईँहरू अन्याय पर्नुभएको छ अथवा त्यहाँसम्म जान सक्नुहुन्न, आफ्ना कुराहरू बुझ्न चाहनुहुन्छ, कसरी कसरी के हो प्रक्रिया भनेर बुझ्न चाहनुहुन्छ भने हाम्रो धर्म सरले अघि पनि भन्नुभएको छ, उहाँको आफ्नो पर्सनल नम्बर 9857063424 मा उहाँसँग सिधै सम्पर्क गरेर सिधै कुराकानी गरेर पनि तपाईँहरू न्याय समितिबाट प्रदान हुने सेवाहरू लिन सक्नुहुनेछ। हुन्छ, कार्यक्रम अन्तरसंवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियो मार्फत सुनेर साथ दिनुभयो, त्यसको लागि रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौ। त्यस्तै हाम्रो पात्रो, नेपाली पात्रो र नेपा एप मोबाइल एप्लिकेशनबाट देश तथा विदेशमा रहेर सुन्नुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई मेरो आफ्नो फेसबुकबाट धेरै श्रोताहरूले, धेरै साथीहरूले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग टेलिफोन सम्पर्क गरेर आफ्ना कुराहरू राख्नुभयो, त्यसको लागि म लीलाराम ताम्राकारज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हामीलाई तपाईहरूसम्म पुर्याउन सहयोग गर्ने प्रविधिका मित्र अंकित बाबु घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाई भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।